केही वर्ष अगाडिको घटना हो। म ललितपुरको जाउलाखेलबाट नक्साल जाँदै थिएँ। बिहान 10:30 बजेको थियो होला, ठ्याक्कै याद छैन। ट्राफिक बाक्लो थियो र मलाई धेरै ढिलो भइसकेको थियो। जसोतसो जाउलाखेलको जाम छल्दै थापाथली पुग्न लागेको थिएँ। त्यहाँ झन् ठुलो जाम रहेछ। त्यत्तिकैमा हडबडीमा आएर एउटा सानो गल्ती गर्न पुगेछु। अगाडि वाइट लाइन थियो र जामको गाडीहरूलाई छल्न त्यो वाइट लाइन क्रस गर्न पुगेँ। चोकमा रहेको ट्राफिक प्रहरीले यो सब देखिरहेका थिए। उनी सिट्ठी बजाउँदै मतिर आउँछन् र लेन क्रस गर्नुभयो भन्दै 500को चिट थमाएर मेरो लाइसेन्स लिन्छन्। त्योभन्दा अगाडि म कहिले पनि ट्राफिक कारवाहीमा परेको थिइनँ, त्यसपछि पनि परेको छैन। तर गल्ती यहाँ मेरै थियो। मैले त्यो प्रहरीलाई केही भन्ने ठाउँ नै थिएन। पहिलोपल्ट यस्तो भएकोले अनौठो पनि लाग्दो रहेछ। त्यसमाथि 1 घन्टाको ट्राफिक क्लास अनि 500 रुपियाँ बेकार गयो भन्ने फिलिङ। भोलिपल्ट बग्गी खान गएँ, ट्राफिक क्लास लिएँ अनि 500 तिरेर घर फर्केँ। त्यसपछि चाहिँ हाँस उठ्न थाल्यो। एउटा सिल्ली मिस्टेक र एउटा नयाँ अनुभव। अहिले त्यो बेला सम्झिँदा एउटा फन्नी इन्सिडेन्ट लाग्छ र यस्तो लाग्नु स्वाभाविक पनि हो। मेरो लागि यो कुनै ठुलो इन्सिडेन्ट थिएन र 500को जरिवाना पनि त्यति ठुलो होइन। एउटा सामान्य मिडल क्लास लाइफस्टाइल, महिनाको पनि ठिकठाक इन्कम, आफ्नो लागि हुनुपर्ने सबै चिज पुगेकै छ। अब यो त भयो मेरो कुरा। तर 2083 साल असार 25 गते त्रिपुरेश्वरको राहदानी विभाग अगाडि जब गणेश नेपाली आफ्नो बाइकलाई नो पार्किङ जोनमा राखेर निस्किन्छन्, महानगर प्रहरीले केही बेरमा उनको बाइकमा will lock लगाइदिन्छ। गणेशको त्यसपछि प्रहरीसँग चर्काचर्की पर्छ।
भने नमान्ने, मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो? के भन्नुभयो?
र हेर्दा हेर्दै गणेशले आफ्नै शरीरमा पेट्रोल खनाएर आफैलाई आगो लगाउँछन्। एकछिनलाई सोसियल मिडियाको हल्ला बिर्सिदिनुहोस्। सत्ता पक्ष, प्रतिपक्ष, रासोपा, कङ्ग्रेस, एमाले, यो सब चिजलाई एकछिन साइडमा राखिदिनुहोस्। नो पार्किङमा पार्किङ गर्न मिल्दैन भन्ने फ्याक्टलाई पनि बिर्सिदिनुहोस् र मिल्छ भन्ने गणेश नेपाली भन्ने पात्रलाई पनि बिर्सिदिनुहोस्। अब मलाई भन्नुहोस्, ट्राफिकले मलाई दिएको 500को चिट सम्झिँदा अहिले मलाई जसरी फनी लागिरहेको छ, कोही मान्छे लगभग त्यस्तै अवस्थामा आफूलाई आत्मदाह गर्ने स्थितिमा चाहिँ कसरी पुग्छ? गणेशको मृत्यु ट्राफिक फाइनको न्युले जलेर भएको थियो या यो समस्या त्योभन्दा निकै गहिरो छ? Let's find out.
Nepal's Prime Minister Balendra Balen Shah is facing intense public anger.
From Nepal, hundreds of people came out onto the streets.
Ganesh Nepali then took petrol from his motorcycle.
कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार।
हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
हेर्नुहोस्, गणेश नेपालीको मृत्युको खबर आउन साथ सञ्चार माध्यम, विपक्षी दलका नेता र केही बुद्धिजीवीहरू यो सब सरकारकै दोष हो भन्दै सोसियल मिडिया तताउन थाल्छन्। कतिले त गणेशलाई सरकारले हजारौंको फाइन तिरायो र उसलाई मार्न बाध्य बनायो भन्ने सम्मका अभिव्यक्ति दिन थाल्छन्।
मोटरसाइकल पार्किङ गरेको कारण 10,000 रुपैयाँ जरिमाना गरी अत्यन्त तनाव दिएको कारण उक्त निष्कर्षमा पुगेको उनको आफन्तको भनाइ छ।
अब यता सरकारको समर्थन गर्ने पक्षले पनि हामी सही थियौँ भन्ने सन्देश दिन मिडिया हाउस अगाडि गाडी पार्क गरेर इम्याच्युरिटी देखाउँछ। हुन त यस्तो घटना पहिलोपल्ट घटेको होइन। 2069 सालमा संसद भवन अगाडि प्रेम आचार्यले पनि यसरी नै आत्मदाह गरेका थिए र त्यति बेला बालेनदेखि रविसम्म सबैले केपी ओली सरकार र राज्यको खुब विरोध गरेकै हो। इनफ्याक्ट यस्तो घटना घट्दा युजली हामीले दोष दिने भनेको राज्यलाई नै हो, अझ भन्ने हो भने राज्य चलाउने प्रमुख व्यक्तिलाई नै हो, किनभने यसो गर्दा आक्रोश एउटा व्यक्तिमा केन्द्रित हुन्छ र हामीलाई निष्कर्ष दिन पनि सजिलो हुन्छ। तर दोष एउटा व्यक्ति, एउटा ट्राफिक फाइन, एउटा महानगर प्रहरी या खुद गणेश नेपालीलाई दिनुभन्दा यो सिस्टमिक समस्या हो भनेर थोरै व्यक्तिले मात्र सोध्छन्। अङ्ग्रेजीमा एउटा टुक्का छ, टिप अफ the iceberg, अर्थात् देखिने चिज एउटा भए पनि त्योभित्र धेरै नदेखिने रहस्यहरू लुकेका हुन्छन्। जस्तै गणेशलाई नगर प्रहरीले फाइन तिरायो, त्यही भएर उसले आफूलाई आगो लगायो। यो कुरा केवल बाहिर देखिने कारण मात्र हो, तर आइसबर्गको सबैभन्दा ठुलो हिस्सा समुद्रको गहिराईमा लुकेको हुन्छ, बाहिर देखिँदैन र जति जति गहिराईमा जान्छौँ त्यति त्यति आइसबर्ग उजागर हुँदै जान्छ। घटनाको दिन बिहान करिब 11 बजे त्रिपुरेश्वरको राहदानी विभागको ठिक यहाँ रहेको गेट नम्बर 2 अगाडि गणेश नेपालीले आफ्नो बाइक पछाडिको यात्रुलाई ड्रप गर्छन्। ड्रप गरिसकेपछि गणेशलाई महानगर प्रहरीले आफ्नो बाइक यो नो पार्किङ जोनबाट अन्त लैजान भन्छन्। गणेश त्यसपछि बाइकलाई अलिकति अगाडि यहाँ गेट नम्बर 3 तर्फ लग्छन् र त्यहाँ छेउमा पार्क गर्छन्। यो 11 बजेको कुरा हो। त्यसपछि निकै बेर गणेश त्यहाँबाट हराउँछन् र करिब 2 घन्टापछि उनी फर्किँदा बाइकमा will lock लागिसकेको थियो। यही क्रममा महानगर पुलिस र गणेश बीच भनाभन हुन्छ र एप्यारेन्टली यो बीचमा एउटा मोबाइल फोन पनि ड्यामेज हुन्छ।
यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ?
मोबाइल फुटायो?
किन फालेको मेरो मोबाइल?
मोबाइल किन्न त अनि आफै आउँछ, फुट्दैन?
फुट्दैन हो, त्यही हो।
यही घटनालाई यो अर्को सीसीटिभी फुटेजले पनि भेरिफाई गर्छ, जसमा गणेश र महानगर प्रहरीको बीच पार्किङ टिकटबारे वाद विवाद भइरहेको थियो। यो चर्काचर्कीपछि महानगरले मोटरसाइकल लैजानलाई टो भेहिकल ल्याउँछ, तर यो सब हेर्दै गरेका गणेशले एक्कासी आफ्नो बाइकबाट पेट्रोल निकाल्छन्, आफ्नो शरीरमा छर्किन्छन् र महानगरकै गाडी छेउमा आफैलाई आगो लगाइदिन्छन्। आगोले उनको शरीरलाई आधा मिनटसम्म ढाक्छ र त्यसपछि स्थानीयले पानी हालेर।
आगो त निभाउँछन्, तर यति गर्दा गर्दै पनि उनको 50% भन्दा बढी भाग जलिसक्छ, जसले गर्दा गणेशको उपचारको क्रममा भोलिपल्ट असार 26 गते मृत्यु हुन्छ। आगोले शरीर जल्यो, फ्लुइड लस भयो, इन्फेक्सन फैलियो, बिस्तारै अर्गन फेलियर भयो अनि मृत्यु भयो। यो गणेशको मृत्युको बायोलोजिकल कारण हो, आइसबर्गको टिप हो। तर यो आइसबर्गको जति मुनि जान्छौँ त्यति नै ठुलो सिस्टमिक कारणहरू उजागर हुँदै जान्छन्। त्यसैले मूल प्रश्न पार्किङको 1000 रुपियाँ जरिवानाले मात्र एउटा मान्छे आफूलाई आगो लगाउनु नै अन्तिम विकल्प हो भन्ने निष्कर्षमा चाहिँ कसरी पुग्छ? यसको उत्तर खोज्न हामी आइसबर्गको अर्को लेयरमा जानुपर्छ। सोसियोलोजीमा एउटा टर्म छ, रोल स्ट्रेन, अर्थात् समाजले दिएको जिम्मेवारी र अपेक्षाहरू पुरा गर्न नसक्दा आइपर्ने मानसिक तनाव। एउटा आम मिडल क्लास ब्रेड विनरले कुनै न कुनै रूपमा यो भोगेकै हुन्छ, जस्तै परिवारको कमाउने सदस्य भएर घर चलाउने, ऋण तिर्ने, छोराछोरीको भविष्य सुनिश्चित गर्ने। यी सबै अपेक्षाहरू पुरा गर्न नसक्दा धेरै मान्छेहरूले यो कुरालाई आफ्नो आत्मसम्मानसँग जोड्न थाल्छन्, जसले गर्दा समाजको अगाडि उनीहरूमा लाज, अपराधबोध र निराशाको भावना पैदा गर्छ। घटना हुनुभन्दा करिब 3 महिना अगाडि गणेशले मुगुमा रहेको आफ्नो परिवारको जग्गा धितो राखेर एउटा बाइक किन्छन्। त्यो जग्गा गणेशको बुवा आमा, श्रीमती र 3 वर्षीय छोरीको भविष्यसँग जोडिएको थियो। त्यसैले मोटरसाइकलको चक्कामा महानगरको लक लाग्नु भनेको गणेशको गुजारा गर्ने एउटा मात्र माध्यम पनि त्यही बेला रोकिनु हो। Don't get me wrong, no parking जोनमा पार्किङ गर्नु कानुन सम्मत कुरा होइन, तर गणेश सही थिए या गलत थिए भन्ने डिस्कसन उनी जीवितै भएको भए गर्न सुहाउँथ्यो। अहिले त्यो मानवताको हिसाबले पनि गर्नु उचित हुँदैन। त्यो दिउँसो गणेशको मनमा ठ्याक्कै के चलिरहेको थियो कसैलाई थाहा छैन, तर समाजले दिएको दबाब र आर्थिक असफलताको गिल्टले उनलाई सायद भित्रभित्रै जलाइरहेको थियो। त्यसमाथि यो घटना कुनै बन्द कोठाभित्र भएको थिएन, सार्वजनिक सडकमा भएको थियो, सरकारी कार्यालय अगाडि, काम गर्ने समयमा, अपरिचित मान्छेहरूको बीच, एउटा यस्तो इन्स्टिट्युसनको अगाडि जसले उसको आय स्रोतलाई नै रोकिरहेको थियो। मान्छेले यस्तो अवस्थामा आफ्नो कमजोरीलाई सार्वजनिक रूपमा एक्सपोज भएको महसुस गर्छ। तर यहाँ एउटा गम्भीर प्रश्न पनि उठ्छ, कृषि विषय पढेको एउटा युवा किन अन्तत आफ्नो परिवारको जग्गा धितो राखेर राइड सेयरिङ एपको लागि मोटरसाइकल चलाउन बाध्य भए, जसले गर्दा अन्तत उनले आफ्नो ज्यान नै दिनु पर्यो? त्यो बुझ्न हामीले गणेशलाई केवल एउटा व्यक्तिको रूपमा हेर्न छोड्नुपर्छ। समाजले गणेशलाई जे जे गर्न लगाएको थियो भने जति सबै कुरा गरिसकेका थिए। गाउँबाट सहर आए, पढाइ लेखाइ सकाए, काम गरे, तर यति गर्दा पनि उनी फाइनेन्सियली स्टेबल भएनन्। र यो गणेशको एक्लो समस्या होइन, लाखौँ नेपालीले भोगेको कुरा हो, जसले गर्दा औसतमा दैनिक 2000 भन्दा बढी नेपालीहरू कामको लागि विदेशिन पुग्छन्। तर गणेश विदेश जाँदैनन्। त्यसैले नेपालमै बसेर उनले आफ्नो आय आर्जनको स्रोत टिकाइराख्ने प्रेसर पर्न थाल्छ। यही कारणले परिवारको जग्गा धितो राखेर उनले मोटरसाइकल किन्छन् र राइड सेयरिङ एपमा चालक बन्न पुग्छन्। हेर्दा राइड सेयरिङ इन्डस्ट्री एउटा अवसर जस्तै देखिन्छ, न डिग्री चाहिन्छ न इन्टरभ्यू, एउटा मोटरसाइकल, आफ्नो लाइसेन्स र एउटा मोबाइल एप भए पुग्छ। तर यसको अर्को पाटो पनि छ। राइड सेयरिङ खासमा गिग इकोनोमीमा पर्छ, अर्थात् यो एउटा सर्ट टर्म फ्रिलान्स वर्क हो। यहाँ स्थायी जागिर जस्तै सामाजिक सुरक्षा, न्यूनतम आयको ग्यारेन्टी, जब सेक्युरिटी केही पनि हुँदैन। गणेश जस्तै चालकलाई कर्मचारीको मान्यता दिने स्पष्ट श्रम कानुन पनि छैन। इनफ्याक्ट कानुनी रूपमा उनीहरू इन्डिभिजुअल कन्ट्र्याक्टर भएकोले सबै जोखिम आफै बेहोर्नुपर्छ। अझ केही वर्ष यता राइड सेयरिङ कम्पनी बीचको प्रतिस्पर्धाले चालकको आय घट्दो क्रममा छ, जबकि महँगाई बढेको बढै छ। त्यसैले गणेश जस्ता पात्रले बारम्बार मेहनत गरे पनि आफ्नो अवस्था बदलिएको देख्दैनन् र यो अवस्थालाई साइकोलोजिस्टले लर्न्ड हेल्पलेसनेस भन्छन्। एउटा यस्तो सिचुएसन जहाँ कोही मान्छेले प्रयास गरे पनि आफ्नो जीवनस्तर नउकासिएको देखेपछि भित्रभित्र हार्न थाल्छ। गणेशले प्रयास गर्न छोडेका थिएनन्, तर समस्या यो थियो कि उनी त्यस्तो प्रणालीभित्र सङ्घर्ष गर्दै थिए जहाँ केवल प्रयास मात्र पर्याप्त हुनेवाला थिएन। र यस्तो अवस्था अर्थतन्त्र आफैले मात्र निम्त्याउँदैन, त्यो अर्थतन्त्रलाई बलियो बनाउने जिम्मेवारी पाएको राज्य र त्यसको नीति नियमले निर्धारण गर्छ। तर त्यो दिन गणेशको ठिक अगाडि उभिएको पनि त्यही राज्य नै थियो। यहाँ एउटा कुरा क्लियर गरौँ, मैले राज्य भन्नाले कोही व्यक्तिलाई दोष दिइरहेको होइन, समग्र प्रणालीलाई भन्दैछु। गणेशको मोटरसाइकलमा will lock लगाउने अधिकारी ट्राफिक प्रहरी थिएनन्, उनीहरू काठमाडौँ महानगरपालिकाको नगर प्रहरी थिए। नेपालको संविधानको अनुसूची 8ले हरेक नगरलाई नगर प्रहरी बल राख्ने अधिकार दिन्छ, तर नगर प्रहरीको प्रमुख काम नगरको रेखदेख र सेवा गर्ने हो, महानगरको सम्पत्ति संरक्षण गर्ने, सरसफाई सम्बन्धी नियम लागू गर्ने, पार्क तथा सार्वजनिक कार्यक्रम व्यवस्थापन गर्ने, यो सब पर्छ। मैले अघि भनिहालेँ, नो पार्किङमा पार्क गर्नु बिल्कुल नै नियम विपरीत हो, तर यसको मोनिटरिङ गर्ने खास कानुनी जिम्मा ट्राफिक प्रहरीसँग छ। तर 2023 ताका अहिलेकै प्रधानमन्त्री, जो त्यति बेला काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारीमा थिए, उनको कार्यकालमा नगर प्रहरी झन् सशक्त र बलियो भएको थियो, जसको कारण सडक पेटीमा व्यवसाय गर्नेहरू त्यहाँबाट हटाइन्छन् र अन्य ठाउँमा रिलोकेट हुन्छन्। फुटपाथसँगै पार्किङ पनि सडकबाट हट्छ। यसलाई सकारात्मक कदम नै भन्नुपर्छ। सडक पेटी भनेको मान्छे हिँड्ने ठाउँ हो, व्यापार गर्ने ठाउँ होइन, र सडक छेउको पार्किङले पक्कै पनि ट्राफिक कन्जेसनलाई बढाइरहेको थियो, जसको व्यवस्थापन हुनसाथ न्यु रोड जस्ता क्षेत्रमा कन्जेसन धेरैले घटेको पनि थियो। काठमाडौँको ट्राफिक कन्जेसनबारे हामीले यो भिडियोमै डिस्कस गरिसकेका छौँ, पछि चेक गर्नुहोला। तर पार्किङ र फुटपाथ व्यवस्थापन गर्दा महानगर प्रहरीको शैली कति क्रूर र अमानवीय थियो भन्ने कुरा सबैलाई थाहा भएकै हो। यिनै घटनापछि महानगर प्रहरी जो सौहार्दपूर्ण रूपले काम गर्नुपर्ने हो, बिस्तारै बल, डर र धम्कीले चल्न थाल्छ। महानगर प्रहरी जहिले पनि स्ट्रिक्ट हुन्छ वा नियम मिच्नेलाई लछार पाटो लाउँछ भन्ने कन्सेप्ट नर्मलाइज नै भइसक्छ। अब यता काठमाडौँ महानगरपालिका प्रहरी ऐन 2080लाई नै हेर्ने हो भने महानगर प्रहरीलाई पनि सवारी पार्किङको रेखदेख र व्यवस्थापन गर्ने अधिकार हुन्छ। त्योभन्दा अझ हास्यास्पद कुरा, एउटै पार्किङ उल्लङ्घनको लागि दुई फरक सरकारी निकायले दुई फरक जरिवाना लगाउँछन्। ट्राफिक प्रहरीले 500 रुपियाँ र नगर प्रहरीले 1000 रुपियाँ। राज्यको दुईटा निकायबीच समन्वयको अवस्था कति कमजोर छ भन्ने कुरा यसले पनि देखाउँछ र यी निकायको बीच बिचल्लीमा पर्ने भनेको गणेश जस्ता पात्रहरू नै हुन्।
जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ।
गणेशको मृत्यु भएपछि त ट्राफिक प्रहरीले सार्वजनिक रूपमै आफू घटनामा संलग्न नभएको स्पष्ट पार्छ। त्यसैले सायद प्रणालीमा जवाफदेहिता र समस्या समाधानको सिस्टम भएको भए गणेश र प्रहरीको विवाद त्यही टुङ्गिन सक्थ्यो। इनफ्याक्ट विवाद नै बिना सौहार्दपूर्ण रूपले कुरा सेटल हुन्थ्यो। गणेशलाई चित्त नबुझे माथिल्लो अधिकारीसँग कुरा गर्ने व्यवस्था हुन्थ्यो, गुनासो दर्ता गर्ने सजिलो माध्यम हुन्थ्यो, तनाव घटाउने र समाधान खोज्ने कुनै न कुनै बाटो हुन्थ्यो। तर गणेशको लागि त्यस्तो कुनै बाटो थिएन। राजनीति शास्त्रीहरूले यो अवस्थालाई एकाउन्टेबिलिटी ग्याप अर्थात् जवाफदेहिताको अन्तर भन्छन्। अर्थात् यो यस्तो अवस्था हो जहाँ कुनै इन्स्टिट्युसनसँग शक्ति त हुन्छ, तर त्यो शक्तिको दुरुपयोग भयो भने उसलाई रोक्ने, जाँच गर्ने वा जवाफ माग्ने प्रभावकारी व्यवस्था हुँदैन। यो अकाउन्टेबिलिटी ग्याप जति ठुलो हुन्छ, नागरिकसँग बाँकी रहने विकल्पहरू त्यति नै कम हुन थाल्छन्। होला, आवेशमा उनी पनि चर्काचर्की गर्न पुगे होलान्, तर यो भन्दैमा आफ्नो जनतासँग समन्वय गर्ने ठुलो जिम्मेवारी राज्यको हुन्छ, न कि यो कुरालाई झन् एस्केलेट गरेर जनतासँग कन्फ्रन्ट गर्नु। त्यो जिम्मेवार राज्यको उदाहरण होइन। फेरि मैले ती महानगर प्रहरीलाई व्यक्तिगत दोष दिएको होइन, तर सिस्टमिक रूपले नै इन्टायर महानगर प्रहरीको संरचना र इमेजलाई नै त्यस्तै बनाइएको छ। तर यति भन्दैमा गणेशको मृत्यु पछाडिको यो इन्स्टिट्युसनल फेलियरभित्र पनि लुकेको अर्को फेलियर छ, जुन हो हाम्रो कल्चर। नेपालका धेरै ग्रामीण क्षेत्र र इभन सहर बजारमा कुनै परिवार सफल भयो कि भएन भन्ने कुराको इन्डिकेटर केही हो भने त्यो हो वैदेशिक रोजगार। पछिल्ला 3 दशकमा 70 लाखभन्दा बढी नेपालीले बाहिर काम गर्नलाई श्रम स्वीकृति पाएका छन्। 3 करोड जनसङ्ख्या भएको देशमा 70 लाखले स्वीकृति पाउनु चान्चुने कुरा होइन। त्यसैले विदेश गएर कमाएर नेपालमा पैसा पठाउने कुरा सफलताको गोल्ड स्ट्यान्डर्ड नै भइसकेको छ। यो हाम्रो कल्चरमै इम्बेड भएको छ। तर गणेश विदेश गएनन् र समाजले सिकाएको सफलताको मापदण्ड पुरा गरेनन्। साइकोलोजिस्ट लियोन फेस्टिङ्गरले 1954मा प्रस्तुत गरेको सोसियल कम्पेरिजन थ्योरीको अनुसार मान्छेले आफ्नो जीवन कुनै निश्चित मापदण्ड वा पर्सनल टार्गेटसँग तुलना गर्दैन, उसले आफ्नो वरिपरिको मान्छेहरूसँग तुलना गर्छ। समस्या के हो भने पहिले त्यो तुलना आफ्नो वरिपरिको वास्तविक र सीमित मान्छेहरूसँग मात्र हुन्थ्यो, तर अहिले त्यो तुलना हरेक पटक मोबाइल खोल्दा हुन्छ। सोसियल मिडियाले यसलाई एम्प्लिफाई गरिदिएको छ। तर जहाँ सोसियल मिडियाले विदेशिनीहरूको सफलता र उन्नति मात्र देखाइदिन्छ, त्यसभित्रको सङ्घर्ष, ऋण र दुःखलाई सोसियल मिडियाले कहिले पनि देखाउँदैन। यति भन्दैमा केवल तुलना मात्रले पनि कसैको ज्यान जाँदैन। यो कुरा घातक तब हुन्छ जब मान्छेको मनोविज्ञानमा यसले गहिरो प्रभाव पार्न थाल्छ। यहाँसम्म आइपुग्दा गणेश जस्ता पात्रहरूमा कसरी एकपछि अर्को दबाव थपिँदै जान्छ त्यो देख्यौँ। जग्गामाथिको ऋण, ग्यारेन्टी बिनाको अस्थायी काम, जवाफदेहिता नभएको सरकारी संरचना र यस्तो सामाजिक सोच जहाँ नेपालमै बसेर सङ्घर्ष गर्ने जीवनलाई विदेश गएर पैसा पठाउने जीवनभन्दा कम सफल मानिन्छ। यी सबैको बीच गणेशले मद्दत माग्ने सुरक्षित ठाउँ पनि भेट्दैनन्। नेपालमा प्रत्येक 10 जना मध्ये एकजनाले जीवनको कुनै न कुनै फेजमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या भोग्ने अनुमान गरिन्छ, तर त्यसमध्ये करिब 77% कुनै पनि उपचार पाउँदैनन्। यसो किन हुन्छ भनेर खोज्दा 5 जना मध्ये एकले आफ्नो इमोसनल भल्नरेबिलिटीबारे खुला रूपमा कुरा गर्न सहज नलाग्ने बताउँछन्। 6 जना मध्ये एकले आफूलाई कमजोर ठानिने डर रहेको बताउँछन्। त्यो दिउँसो गणेशको मनभित्र के भइरहेको थियो हामी निश्चित रूपमा जान्दैनौँ र कसैले पनि निश्चित दाबी गर्यो भने त्यो अनुमान मात्र हुनेछ। तर आत्मदाह र विरोधको यस्तो घटनाहरू अध्ययन गर्नेले एउटा समान कुरा भेटेका छन्। यस्ता घटनाहरू प्राय सार्वजनिक र राज्यसँग प्रत्यक्ष जोडिएका ठाउँमा हुने गर्छन्। प्रेमप्रसाद आचार्यको केसमा संसद भवन थियो, गणेश नेपालीको केसमा नगर प्रहरीको गाडी। तर अघि नै भने नि, यो कथा केवल गणेश र प्रेमप्रसादको मात्र होइन। नेपालमा पछिल्लो दशकमा आत्महत्याको दर करिब 72% बढेको छ। यसलाई केवल एउटा व्यक्तिको निजी सिचुएसन वा व्यक्तिगत दुःखको रूपमा हेर्न सकिँदैन। यो एउटा स्ट्रक्चर हो, एउटा प्रणाली हो जसले यस्तो अवस्थालाई बारम्बार दोहोऱ्याउँछ। त्यसले वास्तविक प्रश्न गणेश र प्रेमप्रसादको बारे कहिल्यै थिएन। प्रश्न त्यस्तो प्रणालीको बारे थियो जसले यो सङ्घर्षलाई प्रगति भन्ने नाम दिन्छ। फरक केवल यति मात्र हो कि यो प्रणाली गणेशको लागि बनेको थिएन। फ्रेन्च समाजशास्त्री एमिल ड्युर्कहाइमले यस अवस्थाबारे एउटा रोचक सिद्धान्त दिएका छन्। उनका अनुसार कुनै पनि समाजमा जब तीव्र रूपले आर्थिक र सामाजिक परिवर्तन हुन थाल्छ, तब पुराना नियम, प्रणाली र शैलीहरू त चेन्ज हुँदै जान्छन्, तर त्यसलाई ठाउँ लिन सक्ने नयाँ नियम र नयाँ प्रणालीहरू तयार भइसकेका हुँदैनन्, जसले गर्दा मानिसहरू असुरक्षित, दिशाहीन र समाजबाट टाँडिएको महसुस गर्न थाल्छन्। ड्युर्कहाइमले यो अवस्थालाई एनोमी भनेका थिए। यसलाई गणेशको इक्जाम्पलबाट बुझौँ। मुगु जस्ता धेरै ठाउँमा पहिलेदेखि जोइन्ट फ्यामिली थियो, गाउँ समाज थियो, आफ्नै जग्गा जमिन थियो। कसैलाई ठुलो समस्या पर्दा त्यो बोझ धेरैजसो परिवार र समुदायले पनि बाँड्थ्यो। तर बसाइसराई, वैदेशिक रोजगारी र ऱ्यापिड परिवर्तनसँगै ती पुराना संरचनाहरू त छिट्टै बदलिए, तर त्यसको ठाउँमा नयाँ सिस्टम भने त्यति छिटै बनेन, जसले गर्दा पहिले धेरैजनाले बाँड्ने बोझ बिस्तारै एउटा व्यक्तिको काँधमा थुप्रिन थाल्यो र अन्तत त्यो बोझ त्यस दिन त्रिपुरेश्वरको सडकमा गणेशलाई निकै भारी हुन पुग्यो। गणेश नेपालीको मृत्युको कारण केवल जरिवाना थिएन, केवल will lock पनि थिएन र वास्तवमा केवल आगो पनि थिएन। उनलाई अन्तत त्यस्तो अवस्थामा पुर्याउने एउटा सिस्टम थियो। यस्तो सिस्टम जुन एक्ज्याक्टली जसरी चल्नुपर्ने हो त्यसरी नै चलिरहेको छ। यस्तो सिस्टम जसले गणेश जस्ता मान्छेहरू ठिक छ कि छैन भनेर सोध्दैन। यो सिस्टमले त केवल एउटा कुरा सोध्छ, उसको आर्थिक प्यारामिटर बढिरहेका छन् कि छैनन्। भिडियोको सुरुवातमा मैले सुनाएको मेरो कथा सम्झिनुहोस्, एउटा ट्राफिक जरिवाना र मैले तिरेको 500 रुपियाँ, जसको बारे मैले एक दिन गुनासो गरेँ होला र पछि वर्षौँसम्म हाँसेर सम्झिएँ। म त्यो घटनाबाट सजिलै बाहिर निस्किन पाएँ र पछि त्यसलाई एउटा रमाइलो सम्झना बनाउन पाएँ। गणेशले त्यो अवसर पाएनन्। फरक यति मात्र थियो, हामी मध्ये कसैसँग गल्ती गर्ने, चिप्लिने वा असफल हुने सुविधा छ, तर यो कथाका अरू पात्रहरूसँग त्यो सुविधा थिएन। त्यसैले अन्तिम प्रश्न गणेशलाई के भयो भन्ने होइन, प्रश्न यो हो कि यही समयमा गणेशले जुन परिस्थितिले गर्दा आफ्नो ज्यान गुमाउन पुगे, ठिक त्यही ठाउँमा कति मान्छेहरू उभिरहेका होलान्। राज्य र समाजले उनीहरूलाई पहिले देखेर पहिचान गर्न सक्ला कि फेरि पनि धेरै ढिलो भइसकेपछि मात्र राज्यको ध्यान जाला? See you in the next one.